एभ्रीवान, सबैजनालाई नमस्ते, टासी देले फ्याफुल्ला। अनि अहिले चाहिँ नि घरमा लाइक बिहानको कति बज्यो, 10 बजिसकेछ होइन। अनि बाहिर चाहिँ काम हुँदैछ। सो गाइस, अहिले चाहिँ यहाँ बाहिर मेरो एसी सर्भिस हुँदैछ। मैले आर्बन क्लबबाट मान्छे बोलाएको थियो नि त एसी सर्भिसको लागि, पुरा घरको पनि गर्नु छ, तर अहिले फिलहालमा चाहिँ म एउटा मात्रै गराउँदैछु। त्यसको रिजन चाहिँ एकछिनमा थाहा हुन्छ किन गराउँदैछु एउटा मात्रै एसी। सो आज चाहिँ मलाई एउटा कुरा बताउनु पनि थियो हजुरहरूलाई होइन। सो गुड न्युज चाहिँ यो हो द्याट मेरो साथी, मेरो बेस्ट फ्रेन्ड पनि मसँगै आउँदैछ। सो अब चाहिँ हामीहरू लाइक कोही हुन्छ मलाई सराउन्डिङमा कुराहरू गर्नु, बातचितहरू गर्नु होइन। सो म चाहिँ एकदम एकदम धेरै खुसी छु त्यस चिजको लागि, किनभने एक्लै हुँदाखेरि अनि घरमा एक दुईजना हुँदाखेरि पनि छुट्टै फरक हुँदो रहेछ नि त। अफकोर्स पिङ्की त छ यहाँ होइन, but most of the time उसको पनि त अब कामहरू कहाँ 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 भइरहन्छ, ट्राभलिङहरू हुन्छ होइन। र आज चाहिँ हाम्रो घरमा एउटा नयाँ मेम्बर पनि एड हुँदैछ and she is my best friend Nisha and I. उसको नाम चाहिँ निशा हो होइन, मेरो साथी best friend. So Nisha and I we have live together के पहिले लकडाउनको बेलामा होइन। एन्ड जो अभी फिलहाल मैं इतना ज़्यादा एक्साइटेड हूँ ना, मैं सबसे ज़्यादा एक्साइटमेंट मुझे इस चीज़ की हो रही है कि यार बाल बहुत अच्छे बनाती है वो। सो अब चाहिँ हाम्रो डे अब यस्तै हो होइन, भर्खर 10 बजिसकेको छ, अब डे स्टार्ट हुन्छ। सो स्टे ट्युन है, अब के के हुँदैछ घरमा म तपाईँहरूलाई अपडेट दिइरहन्छु अनि इन्जोय गर्नु होला यो भ्लगलाई। अहिले चाहिँ यहाँ आएको छ मर्निङको लागि ब्रेकफास्ट। यो चाहिँ मैले डोसा अर्डर गरेको, समथिङ मिठो छ यिनीहरूको डोसा।
स्मेल पनि राम्रै आइरहेको छ।
ल प्लेटिङ पनि मजाले सर्भ गरिसक्यो हामीले होइन। यो चाहिँ निकोको हो, निको चाहिँ जस्ट भर्खर आएको होइन हेल्पको लागि, किनभने आज एकदमै धेरै लङ डे हुनेछ। अनि यहाँ चाहिँ छ हाम्रो प्रिन्सेस।
यस यस।
के हो बोतलसँग टी सर्ट सबै म्याचिङ छ त तेरो भाइ।
हो, सुन्न, अब 33को एजमा I want to be Barbie, bro.
बापरे बापरे, यति मैलो थियो हेर्नु न। बापरे बापरे, यस्तो बुढी हुँदो रहेछ हौ, यस्तो बुढी भएको रहेछ एकदम। यसको माथिको
यता राख न,
के अरे फालिदिने हो कि यो?
फाल्ने हो।
यो चाहिँ आज स्टिम आइनिङ एकदमै एक्स्ट्रा छ, निशासँग पनि एकदम एक्स्ट्रा नै छ होइन। सो मेरो वाला स्टिम आइनिङ चाहिँ म के गर्छु भने बेडको मुनि हालिदिन्छु। अनि मलाई नि गाइस आज के के गर्नु छ तपाईँहरूलाई म भनिदिन्छु ल। सो आज चाहिँ मलाई जो गर्नु छ that is this. In fact म अस्तिदेखि सोची पनि राखेको थिएँ वार्डरोब गर्छु गर्छु भनेर होइन। मैले अलिकति सामान हटाइ पनि सकेँ यहाँबाट। सो यो सामानहरू I don't know what to do with this होइन। यो सबै मेरो एथनिक वेयरहरू हो, यसमा राखेको छ कुर्ताहरू होइन। एन्ड यो अलमारी खोलेर, oh my god, I don't want even look at यो अलमारी चाहिँ मलाई चाहिँ अहिले पुरा प्रपर खाली गर्नु छ, किनभने निशाको लागि हुन्छ नि त यो वार्डरोब चाहिँ।
अरे
ओके ओके। और हमारा यहाँ भैया लगे हुए हैं बाहर चढ़ के। पानी वानी फिर लेना भैया दोबारा।
ले लेते मैम जब जाओगे।
हाँ ठीक है, मेरे को बता देना भैया, ठंडा पानी ना।
करो तो पायलट इधर लगाओ, मुझे दो।
के भयो यो? Hello, are you okay? Are you okay? बेडको मुनि मैले नि यो जाराबाट सपिङ गरेको थियो पहिले होइन। अनि यो यादै भएन कि मलाई, यादै भएन यहाँ सपिङ गरेको। अलिकति के के ए के हो कि के के लुगाहरू चाहिँ निकालेछ, तर यो लुगा निकाल्नु चाहिँ बिर्सेछ। मैले सपिङ गरेको थिएँ नि त, बहुत पहिलेको सपिङ हो यो। के के हो यो ड्रेस? एउटा दुईटा तिनवटा, खाँदै खाँदै भित्र मजाले खाँदै त हो। ये अभी हो गया भैया?
देख लेना हो गया।
हाँ, सिलिङ तो कर रहा है बढ़िया वाला। अरे कभर हटायो भने कस्तो अग्ली देख्ने है एसी। अच्छा ग्यास लो आ रहा था, अभी ग्यास ओके है ना?
अब गैस ओके, हाँ गैस भरेको।
हाँ ठीक है। आज चाहिँ घरमा एकछिनमा नजाने ल, अहिले भर्खर हेल्प गर्नुको लागि आएको अनि फेरि ऊ निस्किहाल्ने रे। हेर्नु न चट्टु। आज त अलिकति हेल्प गर्नुपर्छ नि, कति धेरै सामानहरू आउँदैछ नि त उसको पनि।
त्यो सबै प्याकर्स एन्ड मुभर्सले लिएर आउँछ, म के गर्नु, भिड मात्रै हुन्छ यहाँनिर प्याकर्स एन्ड मुभर्सले।
कसले लिएर आउँछ है? चट्टु नबना र। Hello, don't be over smart.
हिजोको त्यो कुन चाहिँ गीत पो थियो विश्व डङको हिजो।
मलाई थाहा छैन। Somebody is completely lost right now.
कि नहीं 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 नहीं।
Hello, हात देऊ त एकछिन, हात देऊ न एकछिन, प्रपोज गर्न छ कि तिमीलाई।
पुरा कम्ती न कम्ती आवाज।
एकछिन यहाँ आउनु मसँग
I know, bro, I know.
एकछिन। यो फेरि गायब भयो। तल्लै
के भयो? No, I was just wearing comfortable clothes, bro.
Comfortable cloth तर चल चल चल, आजा, तेरो रुमको त हो गया ना, चल इधर आ भाई।
Yeah, comfortable clothes. Just wearing comfortable clothes.
आजा आजा, जल्दी आजा। मेरो टोपी कस्तो लाग्यो गाइस? यो चाहिँ हजुरलाई सायद याद छ, मैले एकदम पहिले पुरानो भ्लगमा देखाएको पनि छैन। यो चाहिँ मैले मिस्ट्री भ्लगको मेरो ब्रान्डिङ गराएको क्या। This is for you. Everything for you. Everything. उता रुममा राखिदिइहाल्नु। त फोनहरू छोड्दैन, छिटो। यहाँ कामको बेलामा लगाउनु बेलामा हागनहरू नगर्छ यहाँ।
Okay.
निशा र मेरो चाहिँ Guys, निशा र मेरो चाहिँ एङ्गेजमेन्ट हुँदैछ अहिले।
After 2 months.
निशाले मेरो लागि प्रपोज रिङ लिएर आएको रहेछ। This is a diamond ring guys. मेरो रुममा समथिङ यस्तो हालत भइसकेको छ होइन, हेरेर मलाई अहिले चक्कर आइरहेको छ। I don't know what I will do with this thing यार, एक्स्ट्रा हो कि यो चाहिँ।
किन चलाउनु यस्तो उयो हुँदैन यसो।
बाल्कनीमा राख्नु पर्ला कि हो। लगेजको दोकान है यो चाहिँ। एउटा मान्छेको लगेज चाहिँ यति हो गाइस, 1 2 3 4 5 6 7 8 9 10। यहाँ उसको यहाँ लाना है भैया, सुनो, उसको गद्दा उसको लाओ, यहाँ लाओ। हाँ वो,
अरे रुक जाओ, फिर उसका वो खुल जाएगा दरवाजा।
हाँ दरवाजा खुलेगा, लो पास वो करके ऐसे ही पैक करके लाओ, इधर कोने में रख दो या फिलहाल के लिए।
दरवाजा।
यो स्विच अन करो। वाओ, लुकिङ गुड। लु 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 आइज। ओए लाइट चला गया तो, लाइट गयो।
चला गया तो
बारन्डाको गमला चाहिँ मुनि राख्नु पर्ला, किन भन्दा त्यहाँ मुनि गाडीमा फेरि मेरो सिसा ड्याम्मै फुट्दिला नि। ओ सिट, ओहो ल ल, ओ पुरा माटो माटो भएछ, ल बर्बाद पार्ने भयो। ल ल मुनि राख,
एकछिन राख हौ। अम्बो 10 त यार।
उठाउ उठाउ, यो वाला हेल्प गरिदिनु अलिकति।
ए अम्बो उनीहरूको कुनै के उड्यो यार।
अम्मा ओ सिट, के उड्यो यार उता घरको छतमा। ल उयो उयो सबै मुनि राखिहाल। ल के भएको क्या आज?
एकछिन राख्दैन, आँखामै आउँदैछ। यो त केही हुँदैन है, यो त केही हुँदैन है, यो त केही हुँदैन हौ।
होइन सबै उठाऊ, त्यो पनि उठाऊ। अब you never know यार, त्यहाँ छत भत्किँदैछ मान्छेको घरको। ए आन्धी तुफान हेर्नु न कस्तो माटो उडिरहेको छ। ओहो यो पनि उठाइदेऊ ल,
यो भारी छ
केयरफुल है, हातमा लाग्ला है। ल ल आइज भित्र आऊ, भित्र आऊ।
कुन चाहिँ उयोहरू पछि कुन आँखामै पऱ्यो।
अँ त्यो हाम्रो त्यो बस भयो भयो। ल लु ओहो त्यसो पानी तुफान आन्धी चल्दैछ, दोकान बन्द गर भन।
हेलो,
थियो बेबी, बिचरा मेरो बच्चा नडर ल।
मलाई थाहा छ कि यसो गर न, खोलिन्छ कि भित्र खोलिन्छ हाम्रो त्यो बाहिर खोलिन्छ है।
अँ
त्यत्रो चाहिँ खोल, त्यहाँदेखि सटर त्यो माथिबाट राख न, केही पनि।
अँ
मुनिको त्यो सास फेर्ने जग्गा चाहिँ राख है फेरि। ल ल ल ल एकछिन, हाम्रो पनि बत्ती छैन। त्यो टेबलहरू चाहिँ भित्र हालिदियो भए अहिले एकछिन अर्डर दिनु सक्दैन भन्नु।
बर्बाद भयो यार, के देख्दैछ? मोमबत्ती कहाँ राख्यो?
ल एकदम हावा चलिरहेको छ त्यो। अहिले म भन्छु तिमीहरूलाई कहिले निस्किनु भनेर। ल
मोमबत्ती कहाँ गयो? ओहो यहाँ फेरि किचनमा खानाहरू पनि बन्दैछ।
ए हाम्रो इमर्जेन्सी लाइट छ नि।
ए हाम्रो इमर्जेन्सी लाइट पनि यहाँ किचनमा राखेको छ त, बिर्सेछ नि मैले। ओ यहाँ छ त हामीसँग इमर्जेन्सी लाइट। ए लाइफको च्यालेन्जेसहरू आइरहन्छ कि गाइस। ल इमर्जेन्सी लाइट लु छ त।
रहेछ त।
होइन तिमीलाई भनेको होइन, यता भनेको मैले इमर्जेन्सी लाइट। ल लाइट गयो,
दोकानमा पनि लाइट गएछ अरे।
छतरपुरको लुगा के भयो?
छतरपुरको उडायो,
सबै तन्नाले तन्नाले त्यो पर्दाले छोपेको थियो, त्यो पर्दा पनि थिचेको थिएन, सबै उडाएर लगेन।
कुन चाहिँ लुगा?
छतमा राखेको
No, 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 no.
ओ shit,
बाहिरै राखेछ।
सबै बाहिरै राखेको,
ए ल अल the best त्यसो भने भोलि।
सोफा पनि बाहिरै छ,
त्यहाँ छतमै राखेको छ।
छतमै भित्रबाट बाहिरबाट चाबी लगाएर हामीले चाबी लिएर आयो।
अनि त्यो लुगा चाहिँ भारी छ कि हल्का हल्कै छ?
कार्टुन कार्टुनै छ के पुरै।
ए कार्टुन त केही हुँदैन, उठ्दैन, पानी चाहिँ पऱ्यो भने फसाद हुन्छ। यो इमर्जेन्सी लाइट लिएर चाहिँ म भित्र जान्छु अनि अहिले मलाई कामहरू पनि गर्नु छ।
खोइ लाइटर they.
लिँदैछु म।
अँ लु। Hi Misty family, good morning. अनि अहिले चाहिँ मर्निङको 5:30 भइरहेको छ। म चाहिँ मजाले उठ्यो होइन, अनि उठेपछि I want to see बाहिरको कन्डिसन, जस्तो कि राति कस्तो पानी परेर स्ट्रोमहरू आइरहेको थियो नि त। So yeah luckily, oh shit, I think my car is open guys. त्यो सिसो बन्द भित्र हुनुपर्ने हो नि त, त्यो बाहिर रहेछ। ओ सिट सिट सिट, दामी यार, भ्लगले क्या हेल्प गर्यो मलाई यार। सो एनिवे, सो अहिले चाहिँ बाहिरको हालत त सफाइ देखिरहेको छ होइन। अनि यो प्लान्टहरू हजुरले हेर्नुभयो, राति मैले सबै मुनि राखेको थिएँ होइन। यो त नत्र प्लट्टै मुनि झऱ्यो भने त बर्बाद, अर्कोको सिसा डेफिनेटली फुट्थ्यो होइन। अनि एकदमै मेसी अहिले भइरहेको छ यहाँ। अलरेडी प्लान्टहरू म इनफ्याक्ट बादमा यहाँ अझै पनि प्लान्टहरू हाल्नेछौँ, एकदम धेरै plant, because I love green होइन। मजाको हावा पनि चलिरहेको रहेछ अहिले मर्निङमा। And this is something like this है। भित्रको हालत चाहिँ अहिले मर्निङमा यस्तो भइरहेको छ गाइस। हिजो सामानहरू आएको थियो होइन, यो चाहिँ मेडको सामानहरू हो। एन्ड यो चाहिँ हाम्रो सेलिङको लुगाहरू हो माथि चाहिँ होइन, सो मेन्स कलेक्सनहरू हो होइन। अनि यहाँ उसको यहाँ साथीको सामानहरू पनि आइरहेको छ। यो सामानहरू हजुरले हेर्न सक्नुहुनेछ, पुरा मेसी भइरहेको छ अहिले होइन। एन्ड फाइनली यो सेटअप चाहिँ मेरो भइसक्यो होइन। अब बाँकी चाहिँ अब उसको सामानहरू सबै मिलाउनु छ नि त। सो यो सेटअपमा चाहिँ यो चाहिँ हो मेरो नयाँ मन्दिर, जहाँ म बसेर मजाले पूजा गर्छु होइन। सेपरेट पनि भयो होइन। अनि यो डाइरेक्सन एकदम ओके छ, यो डाइरेक्सनमा हामीले राखेर पूजा गर्न सक्नेछौँ। अनि या यो फ्रेमहरू पनि मलाई बादमा सबै माथि मेबी I don't know माथि टाङ्छु होला यो फ्रेमहरू होइन, कि यहाँ मुनि राख्छु होला, that I have to decide होइन लेटर। अनि साथीको पास पनि एकदमै धेरै सामानहरू छ होइन, म यहीँ बसेर कुरा गर्छु नि त। सो मेरो साथी ला सिसा कस्तो फोहोरी भएको रहेछ गाइस। सो मेरो साथीकोसँग पनि एकदम धेरै सामान छ होइन, किनभने निशा एन्ड I हाम्रो चाहिँ यस्तो पर्सनालिटी छ होइन, हामी दुईजना मतलब आफूले जरुरतको भन्दा बढी चिज किन्छ क्या हामीले। मलाई पनि मन लाग्छ कि होइन दिल्लीमा बसेर एज अ हुन्छ नि एउटा केटीको हिसाबले I think I have lot of things होइन। मलाई चाहिँ पर्सनली यस्तो लाग्छ है, एउटा केटीकोसँग यति धेरै सामान हुनु I think that's completely wastage. But also at the same time म यस्तो खाली खाली घरमा चाहिँ म बस्न सक्दैन कि, लाइक मलाई चाहिँ यस्तो मेरो सुरुदेखि नै होइन अब बानी यस्तो छ कि जहाँ पनि बस्छ होइन, लिभिङमा चाहिँ I can't compromise to be honest होइन। सो त्यस्तै हो, सबैको आफ्नो आफ्नो चोइस हुन्छ, बट मेरो चोइस चाहिँ यस्तो हो होइन, लिभिङमा I can't compromise. अनि अर्को चिज चाहिँ अब म उठिसक्यो होइन, अब उठेपछि चाहिँ पिङ्की चाहिँ अहिले सुतिरहेको छ। अब म हेल्प गर्न जान्छु मेरो साथीले, पुरा त्यहाँ कस्तो भयो होला हालतहरू होइन, त्यो चाहिँ अब म हेल्प गर्न जान्छु उसलाई। एन्ड म राम्रोसँग पनि सुतेन, in fact I slept for 3.5 hour जति सुत्यो, because मेरो रुममा पनि कति धेरै कामहरू भइरहेको छ, त्यो चाहिँ म बादमा त हजुरहरूलाई देखाउँदै गर्छु होइन के के भइरहेको छ। तर अहिले फिलहालमा चाहिँ यो प्लान छ हाम्रो कि म जान्छु and of course I have to help my bestie, किनभने ऊ पनि एक्लै छ नि त, अब मेड मात्रै छ उसँग, अब को कोले गर्ने, सिफ्टिङ गर्दाखेरि हजुरलाई थाहा हुन्छ कस्तो ह्याक्टिक छ होइन। उसको अलि सामानहरू त आइसकेको छ यहाँ होइन, बट स्टिल यहाँ चाहिँ अब मसँग पनि यति धेरै सामान छ अनि उसँग पनि धेरै सामान छ नि त। सो त्यही भएर चाहिँ हामीले के गरेको छ भने छतरपुरमा हामीले एउटा फ्ल्याट अझै लिएको छ, त्यसमा चाहिँ अब एज अ स्टुडियो पनि युज हुन्छ त्यो घर, अनि एज अ स्टोर रुम पनि युज हुन्छ। त्यो चाहिँ अब बादमा त्यहाँ गएपछि म हजुरहरूलाई टुर गराइदिन्छु होइन। एन्ड अहिले फिलहालमा चाहिँ निशाको चाहिँ रुम मजाले के भन्छ भइसक्यो, अलमोस्ट सेट भइसक्यो। बट लुगा उसँग यति धेरै छ कि हामीहरूलाई अहिले क्लोजेट नै कहाँ बनाउने त्यो नै बुझेको छैन, किनभने I have lot of thing होइन। उसको पास पनि धेरै कपडाहरू छ, कपडा अब हामीहरू लेडिजहरू हो यस्तो भइहाल्छ नि त, अब धेरै कहाँबाट आउँछ मलाई पनि थाहा छैन कि यो लुगाहरू, टु बी अनेस्ट होइन। कहिले कहिले लाग्छ कि यार सपिङ यति कम गर्छ तर कहाँबाट आउँछ कि यो लुगा, I just don't understand. जब लगाउनु पर्छ त्यतिखेर चाहिँ केही पनि पाउँदैन फेरि। यो कुरा चाहिँ बहिनी र मेरो प्यारो प्यारो दिदीहरूले मलाई रिलेट गर्न सक्नुहुनेछ होइन, अर्कोजनाले चाहिँ खै सक्छ कि सक्दैन, तर ओन्ली लेडिजले मात्रै बुझ्ने कुरा हो कि यो चाहिँ है। सो अब चाहिँ म कफीहरू खान्छु अनि खाएपछि चाहिँ I'll be helping my friend whole day मेरो काम हुन्छ, किनभने मेरो अब जति काम हुनु थियो त्यो चाहिँ अलिकति बाँकी नै छ मेरो रुमको होइन। तर अफकोर्स फर्स्टमा I want to help my Because हुन्छ नि अब उसको मेरोभन्दा उसको धेरै मेसेज छ नि त सामान, सो त्यही भएर I have to be there, किनभने that's what friendship is about होइन। काम आउनु पर्यो, अब उसलाई पनि बिचरा यतिकै एक्लै त गर्नु भएन। सो अब एकछिनमा चाहिँ हामीहरू कफी वफी खान्छौँ, त्यहाँदेखि चाहिँ यहाँ हेल्प गर्ने बहिनी, मेरो बेस्ट फ्रेन्ड निशा अनि म, हामी तिनजना चाहिँ जानेछौँ उता हेल्प गर्नुको लागि। अनि यहाँ त्यस्तै हो, अब डेहरू, अब डेमा के के भइरहन्छ त्यो त म हजुरहरूलाई डेफिनेटली अपडेट दिइरहन्छु। अनि बिचरा मेरो प्लान्टहरू पनि अहिले पुरा सुकिसकेछ, म अलिकति यसमा पानी हाल्छु। अनि यो चाहिँ हो हाम्रो बार, कस्तो लाग्यो हजुर कमेन्टमा भनिदिनु ल। यो चाहिँ फेरि कस्टम मेड हो ल गाइस, यो मलबाट यतिकै किनेको होइन, यो स्पेसली कस्टम मेडमा बनाएको बार हो यो। अनि अहिले फिलहालमा चाहिँ मैले यो पार्ट चाहिँ मिलाइसक्यो मेरो होइन। यो चाहिँ अब यतिकै, किनभने मलाई हलमा चेन्जेस पनि गर्नु थियो नि त। एन्ड गाइस यो चाहिँ हो मेरो ओल्डेस्ट सोफा होइन। यसलाई चाहिँ, यो सोफालाई चाहिँ म एकदमै छिटो आउट गर्नेछु, किनभने मैले नयाँ सोफाको लागि अर्डर दिएको छ, मजाको एल सेपको बनवाएको छ मैले होइन। अनि I was also thinking to change this table, but यो टेबल चाहिँ अब खै अलिकति एकदमै फोहोरी भएको छ घर होइन। I'm so sorry guys है। सो यो टेबल चाहिँ मेरो साथीले पनि भन्यो कि राम्रै छ राख भनेर। सो यो टेबल चाहिँ maybe I might not change होइन। यो अलिकति मलाई घरको इन्टेरियरहरू सबै नयाँ किन्नु छ क्या। एन्ड डाइनिङ टेबल पनि म चेन्ज गर्नुको लागि सोचिरहेको छु, because this is 4 seater and I want to get 6 seater. So yeah, अनि यो क्यान्डल होल्डर, घरको डेकोरेसन आइटमहरू यत्तिकै परिरहेको छ गाइस है। ल लाइट खोलिदिन्छु नि त। यो यस्तो भइरहेको छ। यो चाहिँ मुनि नि मेरो इन्भर्टर मुनि सर्भेन्ट रुममा राखेको थियो नि त, यो माथि लिएर आएको छ। अब यो चाहिँ म फिक्स गर्छु घरमा एकदमै छिटो है। अनि यहाँ छ मेरो साथीको सामानहरू जो कि सेट हुनु बाँकी छ होइन। सो या एकदमै मेसी छ। पिङ्की चाहिँ अहिले सुतिरहेको छ। यो ढोका चाहिँ म बन्द गरिदिन्छु नि त, because बाहिर फेरि धुलो माटो अलरेडी घरमा छ, फेरि अर्कै माटो आइहाल्छ। ला यो स्टुल हावा आयो भने उडिहाल्छ नि। अनि यहाँ चाहिँ गाइस एकदमै फोहोरी छ। I'm so sorry यार गाइस, एकदमै फोहोरी छ होइन। यो वासिङ मसिन चाहिँ मैले हटाइदिइसकेँ होइन, यो कार्पेट फाल्नुको लागि, यहाँबाट धेरै चिजहरू फाल्नुको लागि छ होइन। अब पहिले पनि यस्तो थियो नि त, मेड थिएन घरमा होइन, तर जति हुनसक्थ्यो म ट्राई गर्थ्यो क्लिन राख्नुको लागि। तर अहिले चाहिँ मसँग पर्मानेन्ट नै छ होइन बहिनी काम गर्ने, सो अब मलाई टेन्सन छैन। यहाँ चाहिँ अब मेरो दुईवटा वासिङ मसिन आउँछ, मुनि वासिङ मसिन, माथि चाहिँ ड्रायर आउँछ। सो मजाले यो चाहिँ म यहाँ बादमा सेट गर्नेछु। ओके, बट मलाई चाहिँ यो पार्ट चाहिँ एकदमै एस्थेटिक लागिरहेछ। This is how I want के my house to look like, this is exactly how I want my house to look like. एकदम मजाको देख्दैछ। अनि यो जो प्लान्ट छ नि गाइस, यो प्लान्ट चाहिँ मैले नि यो प्लान्ट चाहिँ निशाको घरमा राखेर आएको थियो मैले होइन। मैले चाहिँ यो प्लान्ट 3 वर्ष पहिले एकियाबाट किनेको थियो कि, अनि यो चाहिँ मुम्बईमा थियो यो प्लान्ट होइन। फाइनली मेरो प्लान्ट आइसक्यो। सो या अब चाहिँ भित्रतिर यस्तै छ गाइस, यस्तै छ मेसी। यो किचन चाहिँ अहिले यति एटलिस्ट सेट गरेको छ होइन मैले, एटलिस्ट यति त हल्का हामीले सेट गरेको छ हामी सबैजनाले मिलेर। एन्ड या म यहाँबाट पनि किचनबाट पनि इनफ्याक्ट मलाई धेरै चिजहरू आउट गर्नु छ होइन। I think एक कार्टन बक्सहरू आउँछ होला, त्यो भाँडाकुँडाहरू जो मलाई नचाहिने अननेसेसरी चिजहरू चाहिँ सबैको सबै म आउट गर्नेछु। एन्ड या यो मोक्टु चाहिँ म राख्छु because I have lots of memory with my मोक्टु होइन। अनि बाँकी नयाँ यो माइक्रोवेभ पनि आउट गर्छु। यसमा यो माइक्रोवेभको ठाउँमा चाहिँ मेरो नयाँ माइक्रोवेभ आउँछ होइन। यो पनि अनै राखेको रहेछ, बन्द गरिदिन्छु। ओके ल बन्द भयो।